Thank you अनि नमस्कार, गुड मर्निङ एभ्री वान। म आशा कुमारी गौतम। आज चाहिँ म तपाईँहरूलाई हाम्रो डिएक्सनको डाइरेक्ट सेलिङमा चाहिँ 8 बिल्डिङ ब्लक्सको बारेमा आफूले जानेको कुरा यहाँहरू समक्ष सेयर गर्न गइराखेको छु। र हिजो हामीलाई चाहिँ सरले धेरै कुराको बारेमा जानकारी दिइसक्नु भएको छ यसको बारेमा, र आज मैले पनि थप त्यसमा केही जानेको कुरा यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। यो चाहिँ 8 बिल्डिङ ब्लक्स चाहिँ डिएक्सन कम्पनीको डाइरेक्ट सेलिङको लागि चाहिँ एकदमै महत्त्वपूर्ण रहेको हुन्छ। र पहिलो नम्बरमा चाहिँ हामीले के थाहा पाउनु जरुरी हुन्छ भने ड्रिम या गोल को बारेमा चाहिँ हामीले एकदमै बुझ्नु अत्यन्तै आवश्यक हुन्छ। जस्तै ड्रिम पनि immediate dream, immediate term dream भन्ने हुन्छ, त्यसपछि short term dream, mid term dream, long term dream भन्ने हुन्छ। चारवटा ड्रिम हुन्छ, चार क्याटेगोरीको ड्रिम हुन्छ। र इमिडिएट ड्रिम भनेको चाहिँ हामी तुरुन्तै गर्न सक्ने खालको, त्यो खालको चाहिँ हाम्रो सपना हुनु पर्यो जुन चाहिँ हामी तुरुन्तै पुरा गर्न सकिहाल्छौँ। अर्को हुन्छ सर्ट टर्म ड्रिम, 3 महिना 6 महिनामा पुरा गर्ने खालको, हामीले एउटा यो लेभलमा पुग्छु भन्ने खालको सोच सपना बनाएर हामी हिँड्ने ड्रिमलाई चाहिँ हामी सर्ट टर्म ड्रिम भनेर बुझ्छौँ। र मिड टर्म ड्रिम जस्तै 1 वर्ष, 2 वर्ष, 3 वर्ष यस्तो यति समयमा चाहिँ म मेरो सर्कलमा यतिजना साथीलाई जोड्छु होइन, त्यसपछि म डिस्ट्रिब्युटरबाट स्टार एजेन्ट बन्छु अथवा त्योभन्दा माथिल्लो लेभलमा पुग्छु भन्ने ड्रिम चाहिँ हामी मिड टर्म ड्रिममा राख्न सक्छौँ भने लङ टर्म ड्रिम लास्टमा आएर चाहिँ लङ टर्म ड्रिम यो चाहिँ 5 वर्ष 10 वर्ष होइन, यो चाहिँ लामो समयसम्म अलि लामो समयको हुन्छ। त्यो समयसम्म चाहिँ म यो गर्छु यति। अब जस्तै हामी कुनै ठाउँमा छौँ अहिले, जस्तै अब काहीँ बाहिर विदेशमा छौँ भनेदेखि चाहिँ म चाहिँ यो लेभल यो पोस्टमा नपुगेसम्म म घरै जाँदिनँ अथवा 5 वर्षपछि चाहिँ म यो पुरा गर्छु त्यसपछि मात्रै घर जान्छु भन्ने खालको त्यो एउटा मान्छेहरूको हुन्छ नि, त्यस्तोलाई चाहिँ हामी लङ टर्म ड्रिम भनेर भन्छौँ, लङ टर्म ड्रिम भनेर बुझ्न सक्छौँ। यो चाहिँ रह्यो पहिलो नम्बरमा 8 बिल्डिङ बक्सको पहिलो नम्बरको चाहिँ हामीले यो चारवटा ड्रिमको बारेमा बुझ्यौँ। र दोस्रो र यो सँगसँगै यो ड्रिमहरू बनाइरहँदाखेरि चाहिँ हामीले स्मार्ट फर्मुला अनुसार अगाडि बढ्न सक्यौँ भने चाहिँ एकदमै राम्रो हुन्छ। जस्तै स्मार्टको विस्तृत रूप चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यसबाट चाहिँ स्पेसिफिक के, यो चाहिँ स्पेसिफिक पनि हुनुपर्छ। जस्तै हामीले यो डिएक्सन कम्पनीमा हामी प्रवेश गऱ्यौँ, त्यसपछि हामीले ड्रिम पनि बनायौँ, तर यो ड्रिम चाहिँ कतिको स्पेसिफिक छ यो पनि हामीले बुझेर अगाडि बढ्न सक्यौँ भने यो एकदमै राम्रो हुन्छ। अर्को छ मेजरेबल, यो चाहिँ मापन योग्य पनि हुनुपर्छ। हाम्रो ड्रिम चाहिँ कतिको पुरा गर्न सक्ने खालको ड्रिम हामीले देखिराखेको छौँ त होइन, त्यो पनि हुनु चाहिँ एकदम महत्त्वपूर्ण रहेको हुन्छ। त्यसै गरी एचिएबल, यो चाहिँ हामी एचिभ गर्न सक्छौँ कि सक्दैनौँ भनेर पनि हामीले सोच्नु अत्यन्तै आवश्यक रहेको हुन्छ। अर्को चाहिँ रियलिस्टिक, यो चाहिँ रियल के त्यो यथार्थ हो कि होइन, होइन कतिवटा कुरा भ्रमै गरिराखेको हुन्छौँ नि त हामीले, हो त्यो रियलिस्टिक पनि हुनु अत्यन्तै आवश्यक छ भने अर्को चाहिँ टाइम, हामीले चाहिँ टाइम फ्रेमलाई पनि मध्यनजर गर्दै अगाडि बढ्नुपर्छ। यो नै हो स्मार्ट फर्मुला चाहिँ। यो स्मार्ट फर्मुला युज गरेर अगाडि बढ्न सकेको खण्डमा चाहिँ हाम्रो ड्रिमहरू पुरा हुने सम्भावना एकदमै धेरै छ। र अर्को रहेको छ दोस्रो नम्बरमा चाहिँ कमिटमेन्ट अथवा सङ्कल्प अथवा प्रतिबद्धता है। कुनै पनि काम गर्नुभन्दा अगाडि हामीले कसैलाई भन्छौँ होला, कसैलाई भन्दैनौँ होला, कसैलाई सुनाउँछौँ या लेख्छौँ, जे पनि हुनसक्छ, कसैले गर्नुहुन्छ होला, कसैले गर्नुहुन्न होला, तर गरेको चाहिँ एकदमै राम्रो हुन्छ। कमिटमेन्ट, सङ्कल्प अथवा प्रतिबद्धता, हामीले जुनसुकै काम गर्नुभन्दा पनि अगाडि एउटा सङ्कल्प गर्नु अत्यन्तै आवश्यक रहेको हुन्छ। त्यसै गरी यो डिएक्सएन डाइरेक्ट सेलिङ कम्पनीमा पनि यसमा पनि हामीले यो पोइन्टलाई लागू गर्न सक्छौँ। र कमिटमेन्ट गर्दाखेरि चाहिँ टुवर्ड्स your business, अर्थात् हामी यो बिजनेसमा आएर कमिटमेन्ट के गर्नुपर्छ हामीले भन्दाखेरि, हामीले पहिलादेखि के हामीले प्रयोग गर्दै आइराखेको छौँ भने हामीले बाहिरको सामानहरू हामीले प्रयोग गर्दै आइराखेका छौँ, त्यसलाई चाहिँ हामीले चेन्ज गर्ने कमिटमेन्ट गर्नुपर्छ कि ब्रान्डलाई चेन्ज गर्ने सङ्कल्प राख्नुपर्छ कि मेरो घरमा आजदेखि चाहिँ यो टुथपेस्ट चेन्ज गराएँ, बाहिरको टुथपेस्ट कोलगेटलाई चेन्ज गरेर डिएक्सएनको गानोजी टुथपेस्ट युज गर्छु भन्ने खालको तपाईँले सङ्कल्प राखेर अगाडि बढ्नुभयो भने तपाईँ सफल हुनुहुन्छ। यस्तो खालको कमिटमेन्ट हामीले गर्नु अत्यन्तै आवश्यक छ। र जुन कमिटमेन्ट चाहिँ हामीले लिखित रूपमा होइन, एकछिन मनमा नै सोचेर 2 महिना 3 महिना गर्ने अनि फेरि त्यसपछि नगर्ने, हुन त अब सधैँ एकै नास पनि हुन्छ भन्ने छैन होइन, तर सकेसम्म चाहिँ हामीले आफूले सङ्कल्प गरेको कुरालाई चाहिँ जीवनभरि चाहिँ चलाइराख्नु, त्यस्तोमै हिँडिराख्नु आवश्यक हुन्छ। र जुन चाहिँ लिखित रूपमा हुनु अत्यन्तै आवश्यक हुन्छ, लेखेर राख्नुपर्ने हुन्छ हामीले। जस्तै किन भन्दाखेरि हामी मात्रै होइन, हाम्रो साथीहरूलाई जस्तै यसमा त हामी एक्लै सिङ्गल त छैनौँ, हामी धेरैजनासँग जोडिराखेको हुन्छौँ र हाम्रो कुनै बेला चाहिँ हाम्रो ग्रुपमा, हाम्रो सर्कलमा चाहिँ हाम्रो साथीहरू यसबाट निराश भएको होइन, अथवा अल्छी मानेको अथवा ऊ सोचे जसरी अगाडि बढ्न नसकेको अवस्थामा पनि हामीले त्यो साथीलाई के भन्न सक्छौँ त भन्दा, साथी तिमीले त पहिला यस्तो यस्तो कमिटमेन्ट गरेका थियौ नि त नि, त्यो तिमीले भुल्यौ, त्यस्तो भनेर कहाँ हुन्छ भनेर पनि हामीले फेरि उसलाई सम्झाएर, त्यो कमिटमेन्ट सम्झाएर चाहिँ फेरि हामी एकदम एक्टिभ भएर यसमा लाग्न सक्छौँ होइन। त्यसको लागि पनि हामीले कमिटमेन्ट चाहिँ लेखेर गर्नुपर्ने हुन्छ। त्यसपछि टुवर्ड्स your time, टाइमको कुरा त्यसमा एकदमै महत्त्वपूर्ण छँदैछ होइन। जस्तै यसको कन्क्लुजन चाहिँ के हो भन्दा, your commitments continuously drive you to make your dream came true. तपाईँले गरेको कमिटमेन्टले चाहिँ तपाईँलाई निरन्तर अगाडि बढ्नको लागि चाहिँ, बढेर तपाईँको सपनालाई पुरा गर्नको लागि चाहिँ एकदमै धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ हाम्रो एक बिल्डिङ ब्लक्सको तेस्रो नम्बर रहेको छ लिस्ट कन्ट्र्याक्ट, अर्थात् सूची, कुनै पनि चिजको सूची बनाउनु कि जस्तै हाम्रो साथीहरू, हाम्रो आफन्तहरू होइन, हामीले चिने जानेका मान्छेहरू त धेरै हुनुहुन्छ नि हो। जस्तै हाम्रो फेसबुकमा पनि धेरै लिस्टहरूको, धेरै मान्छेहरूको लिस्ट छ, हाम्रो कन्ट्याक्ट लिस्टमा पनि धेरैजनाको लिस्ट छ। तर त्यो लिस्ट चाहिँ हामीले एउटा कागजी रूपमा हामीले बनाएर राख्यौँ भने चाहिँ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसरी राख्नु चाहिँ अत्यन्तै आवश्यक हुन्छ। त्यसै गरी अर्को छ लिस्ट your dream. हामीले चाहिँ हाम्रो सपनालाई पनि हामीले अगाडि नै ड्रिमको कुरा गरिसकेका छौँ र त्यो ड्रिमलाई चाहिँ हामीले लेखेर राख्यौँ, म यति यति वर्षमा अथवा यति समयमा यो यो गर्छु भन्ने खालको हामीले ड्रिम बनायौँ भनेदेखि चाहिँ फेरि हामीलाई कहिलेकाहीँ काम नगरौँ जस्तो लागेको बेलामा पनि हामीले झ्यास झलास्स त्यो ड्रिम यसो पल्टाएर हेऱ्यौँ भने मैले त्यो यो ड्रिम त्यो देखेको छु, लेखेको छु होइन, यसलाई त मैले पुरा गर्नुपर्छ भनेर फेरि हामीलाई एकदम के भन्छ इनर्जेटिक भएर काममा लाग्ने चाहिँ प्रेरणा मिल्छ है। त्यसैले चाहिँ हामीले एकदम लिस्ट बनाउनु जरुरी छ होइन। त्यसपछि आएर अर्को छ हाम्रो इन्भिटेसन, अर्थात् निमन्त्रणा। अब हामीले चाहिँ यो डिएक्सनको बारेमा अथवा जुनसुकै क्षेत्रको बारेमा पनि हामीले कसैलाई बुझाउँदैछौँ, बुझाउनु पर्नेछ भने चाहिँ इन्भिटेसन गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो इन्टिमेट फ्रेन्ड, एकदमै नजिकको साथीलाई, त्यसपछि को-वर्कर्स, आफूसँगै काम गर्ने सहकर्मीहरूलाई होइन, सिनियर एन्ड रेस्पेक्टफुल पिपल, हामीभन्दा आदरणीय व्यक्तिहरूलाई पनि हामीले भन्न सक्छौँ, राम्रो कुराको बारेमा जानकारी गराउन सक्छौँ, उहाँहरूलाई पनि निमन्त्रणा गरेर हामीले जानेको कुरा भन्न सक्छौँ। त्यसपछि आएर अर्को छ सिक पिपल। हामीले चाहिँ बिरामी, रोगी मान्छेहरूलाई पनि डिएक्सनको बारेमा चाहिँ जानकारी गराउन सक्छौँ होइन। अनि यसको अन्तिम उद्देश्य चाहिँ जस्तै के भन्दा treat them as a guest when you meet.
जति पनि हामीले इन्भिटेसन गर्छौँ नि, intimate friends, co-worker, senior and respectful people, sick people, उहाँहरू सबैलाई चाहिँ हामीले भेटेको बेलामा चाहिँ गेस्ट, हामीले हाम्रो घरमा आएको अतिथिहरूलाई कति सम्मानजनक तरिकाले व्यवहार गर्छौँ नि, यो त मेरो साथी हो अथवा के अरे ऊ त मसँगै काम गर्ने मान्छे हो भनेर चाहिँ त्यो खालको सधैँ एकै खालको व्यवहार चल्दैन नि त। तर जुन यो हामी भेट्ने कुरामा चाहिँ हुन्छ नि, हामीले चाहिँ एकदम अतिथिलाई एकदम सम्मानजनक तरिकाले घरमा आउँदा गर्छ नि, हो त्यस्तै खालको व्यवहार गर्नुपर्छ चाहिँ यहाँबाट भन्न खोजिएको हो। र अर्को छ 5 नम्बरमा प्रेजेन्टेसन, प्रस्तुति। तपाईँले दिइरहनु भएको प्रस्तुतिले पनि एकदमै धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र कुनै पनि कुराको प्रेजेन्टेसन बाट चाहिँ हामीले धेरै कुराहरू बुझ्न सक्छौँ र यसमा पनि प्रेजेन्टेसनको आफ्नो एउटा महत्त्व, आफ्नो महत्त्व छुट्टै रहेको छ। जस्तै वान अन वान प्रेजेन्टेसन, एक एकजनालाई बोलाएर अथवा एउटा साथीलाई बोलाउने अनि त्यसलाई उहाँलाई चाहिँ त्यो बारेमा जानकारी दिने, त्यो चाहिँ वान अन वान प्रेजेन्टेसन हुन्छ भने अर्को होम प्रेजेन्टेसन, हामीले चाहिँ हाम्रो घरमा बोलाएर होइन, एउटा हाम्रो घरमा पनि पुरा त्यो डिएक्सनको सामानहरू राखेर अनि त्यसपछि एउटा सानो अफिस जस्तो बनाएर अनि टक्क त्यहाँनिर साथीलाई ल्याएर अथवा रेस्पेक्टफुल पिपललाई पनि ल्याएर हामीले प्रेजेन्टेसन दियौँ भने त्यो एकदमै प्रभावकारी हुन्छ। अर्को छ अफिसियल प्रेजेन्टेसन, अनि त्यसपछि अर्को छ मार्केटिङ प्लान र अर्को छ फ्युचर विथ डिएक्सन। हामीले चाहिँ डिएक्सनमा हाम्रो फ्युचर कस्तो छ त भनेर पनि अरूलाई बुझाउन सक्यौँ भनेदेखि यो एकदमै महत्त्वपूर्ण हुन्छ, राम्रो हुन्छ। यसले चाहिँ अझै हामीलाई डिएक्सनमा अगाडि बढ्नको लागि हेल्प गर्छ। जस्तै simple method can be duplicate by others. हामीले चाहिँ एउटा सिम्पल मेथड अरू एउटा सिम्पल अरूले गरिराख्नु भएको राम्रो कामको पनि नक्कल गरेर चाहिँ केही कुरामा चेन्ज गर्न सक्छौँ है। र अर्को छ फलो थ्रु। एक बिल्डिङ बक्सको चाहिँ हामी छैटौँ नम्बरमा आएका छौँ, जुन हो फलो थ्रु। जस्तै हामीले कुनै पनि प्रडक्ट हामीले अरूलाई दिन्छौँ भने, प्रयोग गर्नका लागि दिन्छौँ भनेदेखि हामीले चाहिँ विदिन 48 आवर्स चाहिँ हामीले उहाँहरूलाई फलो गर्नु आवश्यक हुन्छ होइन। जस्तै हामीले बाहिर गयौँ, एउटा वाइवाई चाउचाउ किनेर ल्यायौँ भने हामीलाई यो चाउचाउ कस्तो थियो, मिठो थियो कि थिएन, तपाईँ एउटा चाउचाउले अगाउनु भयो कि भएन भनेर त कसैले हामीलाई फोन गर्दैन, सम्झिँदैन होइन। अथवा तपाईँले यो चाउचाउ खाएर तपाईँलाई डाइरिया पो भयो कि, तपाईँको स्वास्थ्यमा केही हानि गर्यो कि गरेन भनेर हामीलाई आजसम्म कसैले भनेको छैन। तर यो डिएक्सएन कम्पनीको चाहिँ एउटा यस्तो रुल्स छ, यस्तो के भन्छ थ्योरी छ नि, यसले चाहिँ फलो गर्छ कि जसरी एउटा डक्टरले बिरामीलाई फलो गरिराख्नु भएको हुन्छ नि, त्यस्तै गरी यहाँ चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ र हामीलाई फलो गरिन्छ। अर्को छ objections are good as it helps to understand more. अनि त्यसपछि यो प्रडक्ट चाहिँ अब जस्तै हामीले कसैलाई एउटा टुथपेस्ट प्रयोग गर्न दियौँ नि, हो त्यो टुथपेस्टले चाहिँ त्यो टुथपेस्ट प्रयोग गर्दा चाहिँ अब कसैलाई नराम्रो पनि भयो होला, त्यस्तो त हुँदैन, तर नराम्रो तपाईँको टुथपेस्टले त मेरो यस्तो भयो भनेर हामीलाई कसैले भन्नुभयो भने पनि हामी चाहिँ त्यहाँबाट पनि राम्रो कुरा उहाँहरूको त्यस्तो अब्जेक्सनलाई पनि सुनेर हामीले अझ धेरै राम्रो गर्न सक्छौँ कि कुनै अप्ठ्यारो चिज अप्ठ्यारोबाट पनि हामीले सिकेर चाहिँ त्यहाँबाट पनि हामी राम्रो कुराहरू बुझ्न सक्छौँ भनिएको हो यो चाहिँ। त्यसपछि आएर हामी 8 बिल्डिङ बक्सको सेकेन्ड लास्टमा छौँ, सातौँ नम्बरमा आइपुगेका छौँ। त्यो रहेको छ काउन्सेलिङ अर्थात् परामर्श। लिसन the suggestion. हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि अरू मान्छेहरूको सजेसन पनि सुन्नुपर्छ कि हाम्रो प्रडक्ट प्रयोग गर्दै जाँदाखेरि उहाँहरूको धारणा कस्तो छ, उहाँहरूको जीवनमा के परिवर्तन आयो अथवा राम्रो भयो या नराम्रो भयो, उहाँहरूको त्यो व्यक्तिगत कुरालाई पनि हामीले चाहिँ एकदम ध्यानपूर्वक सुन्नु आवश्यक हुन्छ। त्यस्तै गरी युज your decision.
अब नराम्रो भयो भनेर उहाँले भन्नुभयो भने त त्यो बेला हामीले हाम्रो बुद्धि त लगाउनु पर्ने हुन्छ नि त। युज your decision, आफ्नो निर्णयलाई पनि त्यहाँनिर प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी त्यो निर्णयलाई चाहिँ हामीले त्यो हाम्रो विचारलाई पनि त्यहाँनिर कम्बाइन गरेर त्यसको बारेमा हामीले भन्न सक्छौँ। अथवा आफूले राम्रोसँग जानेको छैन भने चाहिँ म तपाईँलाई मभन्दा ठुलो लिडरसँग लगेर यसको बारेमा बुझाउने छु भनेर चाहिँ हामीले भन्नुपर्ने हुन्छ। र त्यसै गरी यसमा हामीले अर्को कुरा पनि एड गर्न सक्छौँ, you are not alone in this business. यो बिजनेसमा चाहिँ हामीले आफू मात्रै प्रयोग गर्ने, एउटा साथीलाई मात्रै भन्ने होइन नि त, यो त ठुलो छ, यो त महासागरै हो होइन। त्यसैले चाहिँ हामीले यहाँ जोडिनु हुने सबैजना तपाईँ एक्लै हुनुहुन्छ भनेर भन्ने होइन कि यहाँ म पनि एक्लै छुइनँ, मसँग मेरो कमला साथी छ, कमला साथीसँग अर्को साथी जोडिनु भएको छ होइन। यो चाहिँ पुरै एउटा के भन्छ, यो संसारै एउटा परिवार जस्तो बनाएको छ क्या यसले। त्यसैले हामीले एकदम निर्धक्कका साथीलाई के भन्न सक्छौँ भन्दाखेरि अब मैले त गर्न जान्दिनँ होला, सक्दिनँ होला भन्ने खालको पनि कुरा आउँछ नि त। त्यस्तो बेलामा चाहिँ हामीले you are not alone in this business भनेर आफ्नो सर्कलको मान्छेहरूलाई चाहिँ एकदम भन्न सक्छौँ कि तपाईँ एक्लै हुनुहुन्न भनेर निर्धक्कका साथ हामीले उहाँलाई बुझाउन सक्छौँ। यसमै अर्को कुरा के भनेको छ भन्दाखेरि wise people learn from others mistake, smart people make mistake, try to be wise. यहाँहरूले बुझि नै सक्नुभएको छ होला, मैले धेरै एक्सप्लेन गरिनँ यसको बारेमा। अर्को हामी चाहिँ आज 8 बिल्डिङ ब्लक्सको चाहिँ अन्तिममा आइपुगेका छौँ, जुन हो डुप्लिकेसन अर्थात् नक्कल। A power of duplication is very high. हामी कुनै पनि व्यक्तिको अथवा कुनै पनि वस्तुको हामी नक्कल गर्छौँ भने, सकारात्मक किसिमको हामी नक्कल गर्छौँ भने नि, a power of duplication is very high. त्यो नक्कलको पावर चाहिँ एकदमै धेरै हाई हुन्छ कि। अहिले पनि कपिराइटहरूको कुरा छ होइन, ठुलो ठुलो कम्पनीहरूको यो हामी सुन्न सक्छौँ नि। हो, त्यो डुप्लिकेसन, त्यो पावर त्यो चाहिँ एकदमै धेरै हाई हुन्छ भन्न खोजेको। जस्तै हामी पनि यसमा अगाडि बढ्नको लागि यहाँ जुममै के अरे वेबिनारहरू हुन्छ, हाम्रो ठुलो ठुलो लिडरहरू आउनुहुन्छ नि, उहाँबाट नै हामी केही नक्कल गरेर उहाँहरू जस्तै सक्सेसफुल हुनको लागि हामी उहाँहरूबाट सिक्छौँ, नक्कल गर्छौँ। हो, त्यो पावर चाहिँ एकदमै हाई हुन्छ भन्न खोजेको हो। At last, to teach others we need to learn first. हामी कसैलाई केही कुरा सिकाउन गइरहेका छौँ, भन्न गइरहेका छौँ भने चाहिँ we need to learn first. हामी आफै त्यो बारेमा बुझ्नु, सर्च गर्नु, रिसर्च गर्नु, स्टडी गर्नु चाहिँ अत्यन्तै आवश्यक रहेको हुन्छ। जस्तै कुनै पनि ठाउँमा गएर हामीले भनिरहँदाखेरि त्यहाँ कसैले एउटा प्रश्न गर्नुभयो भने त्यो प्रश्नको हामीले उहाँहरूको मन शान्ति हुने खालको उत्तर दिन सकेनौँ भने त त्यो बोलीको कुनै अर्थ हुँदैन। त्यसैले चाहिँ टु टिच अदर्स, अरूलाई भन्नुभन्दा अगाडि, अरूलाई सुनाउनुभन्दा अगाडि, सिकाउनुभन्दा अगाडि चाहिँ आफूले पनि त्यो विषयवस्तुको बारेमा पूर्ण जानकारी लिनु चाहिँ अत्यन्तै आवश्यक रहेको हुन्छ। यसको अन्तिम चाहिँ के भन्दाखेरि डिएक्सन कम्पनीमा लागेर चाहिँ हामी के चाहिँ जान्न सिक्न सक्छौँ भन्दा more you learn more you earn. जति धेरै हामी बुझ्छौँ, सिक्छौँ, त्यति नै धेरै हामी कमाउन पनि सक्छौँ। Thank you for listening to my each and every words patiently. Good morning all. Thank you.